अहिलेको सखी पहिलेको जेरी राम्रै काम रोज्यौ भविष्य हेरी।
राम नाम सत्य छ भजौ राम नाम, हे रामको पैतालामा कदम फुल लेखेको। योग माया सखी मनमा पिर छ कि, योग माया सखी मनमा पिर छ कि, गाईका बाट बाँचीका भकी स्याउली बजारको प्रभुज्यू काको म त स्याउली बजारको। सरर रेलैमा भजन गाउँ बेलैमा, सरर रेलैमा भजन गाउँ बेला, सरर रेलैमा भजन गाउँ बेलैमा।
हे अहिलेको सखी पहिलेको जेरी राम्रै काम रोज्यौ भविष्य हेरी। स्याउली बजारको प्रभुजी कहाँको
म त स्याउली बजारको सरर रेलैमा भजन गाउँ बेलैमा, सरर रेलैमा भजन गाउँ बेला, सरर रेलैमा भजन गाउँ बेलैमा। जय बोलो श्री राधे राधे, बोलो साम्ब सदाशिव शङ्कर भोलेनाथको, श्री स्वस्थानी माताको, माता पार्वतीको, सम्पूर्ण कुल देवताहरूको, इष्ट देवताहरूको, आजको आनन्दको, सम्पूर्ण गुरुदेवहरूको, यी नेपाल रोधीघरको, हामी सबैको जय होस्। बोलो राधे राधे। एक्चुअली सबैले श्री स्वस्थानी माताको जय जयकार गरौँ, किनभने आज पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म चलिरहने स्वस्थानी व्रत कथाको आज अन्तिम दिन, समापनको दिन। यो पूज्य भूमिमा आएर यसरी नेपाल रोधीघरको तर्फबाट हामी सम्पूर्ण टिमले यो माहौल बनाउन पाएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आदरणीय पत्रकार मित्रहरू लगायत पूज्य गुरुहरू र सम्पूर्ण पाहुने श्रद्धालु भक्तजनहरूलाई राधे राधेको नमन व्यक्त गर्दै अब हामी एकैछिन एक दुईटा टुक्का भजन, हाम्रो रविजी हुन्छ, हाम्रो विष्णु दाजी लगायत अस्मिता बहिनी, रेनुका बहिनी, हाम्रो अत्यन्तै प्यारो मान्छे मेरो प्रभु आदरणीय सञ्चालक शर्मिला जी पनि यतै देखिरहेको छु मैले, शर्मिलाजीलाई पनि उच्च सम्मान छ। मेरो प्यारो विष्णु भाइ लगायत सबैलाई सम्मान व्यक्त गर्दै थोरै भजन कीर्तन है त। हे भगवान श्री स्वस्थानी माता कीर्तन गर्छौँ बात, श्री स्वस्थानी माता कीर्तन गर्छौँ बात, श्री स्वस्थानी माता कीर्तन गाउँछौँ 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 बात। हरि बोलो श्री स्वस्थानी माताको। आज यो पूज्य भूमिमा अहिले थोरै खल्लो मात्र भयो जस्तो भयो, थोरै भजन गाउने भनेपछि खैँचरी मुद्रा पनि भगा भए, दुई चार मादल पनि भगा भए, सुन्न सुगन्ध हुने थियो, तर पनि खैर केही छैन। यो माहौललाई जुटाइदिने हुने पहिला त मित्र भन्नु पर्थ्यो, अब साथी भन्नु पर्थ्यो, अहिले चाहिँ माता हुनुभएको छ। योगमाया अत्यन्तै प्रिय मान्छे मेरो, यहाँलाई हृदयदेखि सम्मान छ, आदरणीय गुरुलाई पनि सम्मान छ भन्दै फेरि यता गाउँछ। मलाई यी नेपालबाट स्वस्थानी गुरु भनेर चिन्नु भएको छ, स्वस्थानी वाचक भनेर चिन्नु भएको छ धेरैले है। यहाँले माया गर्ने त्यहाँ बनेका टुक्काहरू एक दुईवटा हामी प्रस्तुत गर्नेछौँ। यी नेपालबाट सबैले माया गर्न भन्दै हे हरि चले महादेव सती देवी बोकेर, चले महादेव सती देवी प्रभु चले महादेव सती देवी बोकेर, चले महादेव सती देवी, हे भगवान चले महादेव सती देवी बोकेर, हे चले महादेव सती देवी बोकेर। हरे बोल श्री मुक्तिनाथ धामको। हे हरि, त्यसै गरेर भगवान भन्नुहुन्छ मुक्तिनाथ धाममा गएर दर्शन गरे भने, दिव्य भूमिको पूजा अर्चना गरे भने मनोआकांक्षा पुरा हुन्छ। त्यसैले त श्री मुक्तिनाथ काली गङ्गाका घेनी, श्री मुक्तिनाथ काली गङ्गाका घेनी, श्री मुक्तिनाथ काली गङ्गा लौहेर सिधै मुक्तिनाथ काली गङ्गा हरि हरि सिधै मुक्तिनाथ काली गङ्गा कागबेनी हरि। यता मैले एक्लै भजन कीर्तन गरिराख्दाखेरि उताबाट फेरि माताहरूले देवीहरूले फेरि लौ शिवजीले मात्र भजन गाउनुभयो, पार्वतीको त पालै आएन भनेर उता रुष्ट हुन सक्नुहुन्छ। त्यसैले त बोलो श्री माता पार्वतीको। ल यता बहिनीहरूको पनि एक दुईटा भजन सुनाऊ है त।
हे माता तिम्रै नाममा ताली बजी ठाउँ ठाउँ,
हो त नि माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा। हरे त्यसैले त भगवान भन्नुहुन्छ भगवान पूजा लाउला हे प्रसाद खाउला मेवा, भगवानकै पूजा लाउला यसरी श्रीमद् भागवत वाचन गरौँला अनि प्रसाद खाउला मेवा, नाचे पनि गाए पनि यसरी थपक्क नबसिकन मजाले ताली बजाए पनि उनै प्रभुजीकै सेवा। सबै जाँदा तीर्थ ए जाऊ जाऊ लाग्यो, सबै जाँदा फेरि ताली ए जाऊ जाऊ लाग्यो, सबै जाँदा तीर्थ ए जाऊ जाऊ लाग्यो, सबै जाँदा तीर्थ जाऊ जाऊ लाग्यो, सबै जाँदा तीर्थ ए जाऊ जाऊ लाग्यो, सबै जाँदा तीर्थ। हरे बोलो श्री साम्ब सदा शिव शङ्कर भोलेनाथको हे भगवान। बाबा भन्यो आमा भन्यो अनि सबै आफन्तहरू भन्यो, भन्यो छोरा छोरी बाबा भन्यो आफन्तजन भन्यो अनि लास्टमा उनी आफैले जन्माएका कि भन्यो छोरा छोरी झेल्नु पर्दो रहेछ आखिरै नै दुःख हामीलाई ए नमरुन्जेलभरि। अब के भन्छन् लास्टमा? हरे छैन माया घरैको ए धोको तिरीथैको, छैन माया घरैको ए धोको तिरीथैको, छैन माया घरैको मलाई धोको तिरीथैको, छैन माया घरैको ए धोको तिरीथैको, छैन माया घरैको ए धोको तिरीथैको, छैन माया घरैको। हरे बोलो श्री मुक्तिनाथ धामको, पशुपतिनाथ भगवानको, नेपाल आमाको। श्वेता बहिनीको अब पालो दोहोरी खेल्नु पर्यो नि त होइन?
अब हाम्रो आदरणीय दिदीले यति ठुलो पूजा सम्पन्न गर्नु भएको छ आज अन्तिम दिन। दिदीप्रति एकदमै धेरै सम्मान छ माताप्रति। यस्तो पुण्य कामहरूमा सकेसम्म दान गर्यो भने पुण्य मिल्छ भन्ने कुरा छ। त्यसैले हे पिर मानेर हुन्न दान दिएर सकिन्न,
पिर मानेर हुन्न दान दिएर सकिन्न, पिर मानेर हुन्न दान दिएर सकिन्न, पिर मानेर हुन्न दान दिएर सकिन्न, पिर मानेर हुन्न दान दिएर सकिन्न, पिर मानेर हुन्न दान दिएर सकिन्न, पिर मानेर हुन्न दान दिएर सकिन्न।
हे दर्शन पाइयो माताको धन्य जन्मदाताको, हे
दर्शन पाइयो माताको धन्य जन्म दाताको, दर्शन पाइयो माताको, धन्य जन्मदाताको, दर्शन पाइयो माताको, धन्य जन्मदाताको, दर्शन पाइयो माताको, धन्य जन्मदाताको, दर्शन पाइयो माताको, धन्य जन्मदाताको। हरि हरि।
हे पर्यौ हामी शरण हुन्छ पाप हरण, पर्यौ हामी
शरण हुन्छ पाप हरण, देवताकै शरण हुन्छ पाप हरण, हे प्रभुकै शरण हुन्छ पाप हरण, हे प्रभुकै शरण हुन्छ पाप हरण, हाम्रो प्रभुको शरण हुन्छ पाप हरण। हरि हुँदैछ ल ल गङ्गा जल निर्मल, हुँदैछ ल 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 ल ल गङ्गा जल निर्मल। हरि भगवान व्रत बस्नु एकादशी अनि पूर्णिमाको तीर्थ जानु काशी, व्रत बस्नु एकादशी भगवान भन्नुहुन्छ अनि पूर्णिमाको पनि तीर्थ जानु काशी, पक्कै मुक्ति पाउँछौ भक्त धर्म कर्ममा। यसै गरी हामीले मन लासी, छैन माया गराइको ए ढोको तीर्थको, छैन माया गराइको ए ढोको तीर्थको, छैन माया गराइको ए ढोको तीर्थको, छैन माया गराइको, भगवान ढोको तीर्थको, छैन माया गराइको, ढोको तीर्थको, छैन माया गराइको। हरि गुरु श्री वृन्दवासिनी माताको जय हो, बागलुङ कालिका माईको जय हो, कलेश्वर धामको जय हो, आजको आनन्दको जय हो। ल यता बहिनीहरूको पनि, यता अमृताजीको पनि सुनौ।
हे हामी सबै भक्तहरूको हुने रहेछ जय, हामी सबै भक्तहरूको हुने रहेछ जय, तीर्थ व्रत गर्न परे भगवानको शरणमा गए, भगवानकै भक्ति छ, हे कतिको शक्ति छ, भगवानकै भक्ति छ,
कतिको शक्ति छ भगवानकै भक्ति छ, कतिको शक्ति छ भगवानकै भक्ति छ, तनि कतिको शक्ति छ भगवानकै भक्ति छ, कतिको शक्ति छ भगवानकै भक्ति छ, कतिको शक्ति छ भगवानकै भक्ति छ। हरि। यसै गरिकन आज यो पुण्य स्थानमा योगमाया सखीजीले जसरी यो श्रीमद् भागवतको वाचन गर्नुभयो, यसै गरी आज यो जुन ठाउँमा सफल भएको छ यो हाम्रो तर्फबाट, नेपाल रोटीघरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो तपाईँको यात्रा कुनै बाधा अडचनले नरोकिकन अन्तकालसम्म रहिरहोस् र यो हिन्दू सनातन धर्मको यसै गरी प्रचार प्रसारमा लाग्नुहोला भन्दै सम्पूर्ण गुरुहरूमा पनि नमन व्यक्त गर्दै र योगमाया सखीलाई पनि यो यात्रा यसै गरी अगाडि बढिरहोस् भन्दै शङ्कर भोलेनाथसँग वरदान माग्दै मैले यो अब थोरै यता एउटा ट्र्याकमा पनि हाम्रो छोटो मिठो नाच्नलाई खासै रमाइलो भएन कि जस्तो लागेन, होइन त? हो कि होइन? ल आजको यो माहौल बनेको भाइ नेपाल रोटीघरको लागि जोरदार तालीले सम्मान व्यक्त गरौँ। ल अन्त यो हो नि त माहौल, यतातिर अलि अल्छी किन हो खासै? आज पूर्णिमाको व्रत भएर होला हो।
हेलो हेलो,
अहिले प्रसाद खानुपर्छ, बेलुका पूर्णिमाको अर्घ दिएपछि अनि मजाले खाने हो, अहिले केही टेन्सन नगर्नुहोस्। जीको चोला हेर्न जाने सबैले है त, आज राति कृष्णजीको चोला हेर्न जाने, 1600 गोपिनी र कृष्ण साथमा लाने, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। सबले कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परा, हरि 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 कल कल यमुनाको पानी तिर्खा लाग्यो है परा, तिर्खा लाग्यो है परानी।
हे भगवान, बोलो श्री राधा मैयाको। हरे वृन्दावनको झिलिमिली गाई बाछाको साथ, होइन त योगमायाजी? वृन्दावनको झिलिमिली गाई बाछाको साथ, हे कहिले पनि नछुटोस् है चाँदनीको रात, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परा, तिर्खा लाग्यो है परानी। बोलो श्री रामचन्द्र भगवानको जय। भगवान गोकुलैमा कृष्णजी अयोध्यामा राम, होइन त? हो कि होइन? बोलो रामचन्द्र भगवानको, सीता मैयाको, अयोध्या धामको। गोकुलैमा कृष्णजी अयोध्यामा राम। ए राम नाम सत्य छ भजौँ राम नाम, राम नाम सत्य छ भजौँ राम नाम। हे रामको पैतालामा कदम फुल लेखेको, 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 हरि हरि रामको पैतालामा कदम फुल लेखेको, हे रामको पैतालामा कदम फुल लेखेको। हरि बोलो श्री राम सीता भगवानको जय। हरे भक्तजनलाई पूजा गरी वरदान पाउने आशा हो कि होइन त? सबैजना त्यही आशले आउनु भएको छ नि, अरू केही होइन। पुण्य कमाउनको लागि, दान धर्म गर्नको लागि आएका हामी। भक्तजनलाई पूजा पाठले दान कमाउने आशा, सत्ययुगमा रामलाई पनि भाँच्यो भनी बास, कल कल यमुनाको पानी तिर्खा लाग्यो